नमस्कार साथीहरू, तपाईले व्हाट्सएपमा आफ्ना कुनै नजिकका मानिसहरूसँग केही पर्सनल च्याटहरू गर्नुहुन्छ र तपाईले आफूले व्हाट्सएपमा गरेका च्याटहरूमा लक लगाउन चाहनुहुन्छ भने आजको भिडियो तपाईको लागि हो। भिडियोमा एक लाइक गरी भिडियोलाई अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि तपाईले व्हाट्सएपमा गरेका च्याटहरूमा तपाईले यस्तो तरिकाले च्याटमा लक कसरी लगाउन सक्नुहुन्छ भनेर। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट छ साथीहरू, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाएर राख्नुहोला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। अब तपाईले व्हाट्सएपमा गरेको च्याटमा लक लगाउनको लागि तपाई व्हाट्सएपलाई ओपन गर्नुहोला। व्हाट्सएपलाई ओपन गरिसकेपछि तपाईले व्हाट्सएपबाट को कोसँग के के च्याट गर्नुहुन्छ तपाई यहाँबाट आफ्ना साथीहरूको आइडी देख्न सक्नुहुन्छ र तपाईले व्हाट्सएपमा च्याट गरेको कुन आइडीमा लक लगाउन चाहनुहुन्छ त्यही आइडीलाई तपाई यहाँबाट पछिसम्म प्रेस गर्नुहोला। त्यसपछि तपाई यो थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो लक च्याटमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाई यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो मोबाइलमा के लक लगाउनु भएको छ तपाई त्यही लक लगाउनुहोला। यति गरिसकेपछि साथीहरू अहिले तपाई देख्न सक्नुहुन्छ लकेट च्याट मेरो यहाँबाट एउटा च्याटमा लक लागिसकेको छ। तपाई पनि यस्तो तरिकाले आफ्नो व्हाट्सएपमा गरेका च्याटहरूमा सजिलोसँगले लक लगाउन सक्नुहुन्छ। तपाई यस्तो तरिकाले व्हाट्सएपमा च्याट गरेका अरू आइडीहरूमा पनि लक लगाउन सक्नुहुन्छ र तपाईले व्हाट्सएपमा च्याटलाई लक लगाइसकेपछि फेरि तपाई त्यही साथीसँग च्याट गर्न चाहनुहुन्छ भने तपाई यो लकेट च्याटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले अहिले कुन लक लगाउनु भएको छ, फेस, फिङ्गर, प्याटर्न, पिन, तपाई त्यही लक लगाएर ओपन गर्नुहुन्छ भने फेरिबाट तपाई यहाँबाट आफ्नो साथीको आइडी देख्न सक्नुहुन्छ र तपाईले यो आफ्नो साथीको आइडीमा क्लिक गरेर फेरि यहाँबाट कन्टिन्यू च्याटहरू गर्न सक्नुहुन्छ। तपाईले यस्तो तरिकाले आफ्नो व्हाट्सएपमा गरेका च्याटहरूमा लक लगाउनुहुन्छ भने अब कसैले तपाईको व्हाट्सएपलाई ओपन गरेर हेर्यो भने पनि उसले तपाईले व्हाट्सएपमा को कोसँग कुराकानी गर्छ, को कोसँग च्याट गर्छ भनेर थाहा पाउँदैन। र साथीहरू अहिले मैले त भर्खरै व्हाट्सएपमा च्याट गरेको आइडीमा लक लगाएको छु, त्यसैले यहाँबाट लकेट च्याटको अप्सन देखाइरहेको छ। यदि तपाईले व्हाट्सएपबाट यस्तो तरिकाले आफूले गरेको च्याटमा लक लगाउनु भयो र पछि तपाईले खोलेर हेर्दा यहाँबाट लकेट च्याटको अप्सन नदेखिन पनि सक्छ। त्यसैले तपाईले आफ्नो व्हाट्सएपबाट गरेको च्याटमा लक लगाइसकेपछि फेरि तपाई त्यही च्याटलाई अनलक गर्न चाहनुहुन्छ भने तपाई यो थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो प्राइभेसीमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट माथि गर्नुहुन्छ भने यो साइडमा तपाई च्याट लकको अप्सन देख्न सक्नुहुन्छ, तपाई यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो unlock and clear locked chat तपाई यसमा क्लिक गरेर यो अनलक एन्ड क्लियरमा क्लिक गर्नुहोला। यति गरिसकेपछि फेरि तपाईले आफ्नो लकलाई लगाएर यहाँबाट कन्फर्म गर्नुहोला। यति गरिसकेपछि तपाईले व्हाट्सएपबाट लक गर्नुभएको च्याट अनलक हुनेछ। त्यसैले फेरि तपाई यहाँबाट त्यही आइडीमा क्लिक गरेर यहाँबाट कन्टिन्यू च्याटहरू गर्न सक्नुहुन्छ। तपाई यस्तो तरिकाले सजिलैसँगले आफ्नो व्हाट्सएपमा गरेका च्याटहरूमा लक पनि लगाउन सक्नुहुन्छ र लक लगाएका च्याटहरूलाई अनलक पनि गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाई आफ्नो व्हाट्सएप एपलाई ओपन गर्ने बित्तिकै यस्तो लक आउने बनाउन चाहनुहुन्छ, आफ्नो व्हाट्सएप एपमा लक लगाउन चाहनुहुन्छ भने तपाई यो भिडियो हेरेर सजिलैसँगले आफ्नो व्हाट्सएप एपमा लक लगाउन सक्नुहुन्छ। धन्यवाद।